नमस्कार, म प्रेम केसी ब्लगमा सम्पूर्णलाई स्वागत छ। आज हामी के देखाउन गइरहेको छौँ भन्दाखेरि हाम्रो दाहाल समुदायको चाहिँ नि देवाली छ। आज चौथो दिन भइसक्यो होइन, र गाउँघरतिर चाहिँ नि बोको कसरी पर्साइन्छ, के के गरिन्छ होइन। अब चाहिँ धामीहरू, पुर्खाहरू सबैजना चाहिँ हामी गाउँघरमा चाहिँ प्रत्येक घर घरमा गएर चाहिँ हामी बोको पर्साउनका लागि हामी हिँडिरहेको छौँ। के छ गाउँघर, बाजा गाजा हरेक चिजहरू तपाईँहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ होइन। अन्तिमसम्म हेरेर तपाईँहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। हेर्दै रहनु होला है त। एकदमै हाम्रो यो स्टार्टको समय हो। मूल घरबाट हामीहरू निक्लिरहेको छौँ है। हामीहरू सबैजना स्टार्टिङ भइरहेको छ। अब लगभग 5 किलोमिटर टाढा हामी जाँदैछौँ साथीहरू, हेर्दै रहनु होला है। साथीहरू, जिरी नगरपालिका 8 थलारीमा है, हाम्रो यहाँ उहाँहरू चाहिँ बाजा टोली, म्युजिक टोली है, दाहाल समुदायको म्युजिक टोली अगाडि, सबभन्दा अगाडि है, पछाडि छोरो नाच्दै। अनि यो चाहिँ बिचमा हाम्रो भाइ कन्या केटीहरूको लाइन हो यहाँ चाहिँ है। तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ यो छोरीहरू। ए पुर्खा, यी पुर्खाको लाइन अगाडि है, पुर्खाहरू यी उहाँहरू हुनुहुन्छ। उहाँ चाहिँ धामी, यी अङ्कल भाइहरू, यी सबै भतिजाहरू जो जो उहाँ चाहिँ कुलदेवताले रुचाएको उहाँहरू हुनुहुन्छ होइन। तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ दाहाल समुदायको देवालीको लागि है त साथीहरू। ए सबभन्दा लास्टमा ए यी गणेश दाहालको घरमा आइपुगेछौँ है। ल ल ल ल ल ल ल ठुलोबा हुनुहुन्छ यता। ए ल यहाँ गणेश भाइ र ठुलो भाइको घर, ठुलो अङ्कल ठुलो बाको घरै यहाँनिर ठ्याक्कै आइपुग्यो साथीहरू है। ए कल्पना मेचीको घर ए छोराहरू यी भविष्यका धामी हुने छोराहरू यहीँ। ल ढिकेदाँडा पुजारी बाको घरबाट है भर्खरै लगभग 1 घन्टा 1.5 घन्टा लाग्यो यहाँ बोको पर्सिनको लागि है। अब यहाँबाट निक्ल्यौँ हामी झाँक्री भस्मेको, यहाँबाट जस्तो 3-4 किलोमिटर जानुपर्छ होइन। वडा अध्यक्षज्यू हुनुहुन्छ पछि पछि फेरि। ए दोलखा जिल्लामा दुर्गम भनेको चाहिँ यही हो साथीहरू। भैरवको बाण पनि अगाडि अगाडि हिँडेको छ है। ए अब यहाँ धामीहरू यसरी उक्लिँदैछन् साथीहरू है। ए ल हेर्नुहोस्, कुलदेवताले कस्तो कस्तो भिर चढाइदिँदो रहेछ। ल हेर्नुहोस् त, यस्तो तागत शक्ति दिन्छ कुलदेवताले। दाहालको कुलदेवता भनेको यस्तो कडा। ल हेर्नुहोस् साथीहरू, ल। यो चाहिँ भन्ज्याङ भन्ने ठाउँ है। ल हेर्नुहोस् है, ठगेन्द्र खत्री घर।
Yeah.